तिमीलाई गुलेली चलाउन आउँछ?
गुलेली?
गुलेली चलाउन आउँछ?
अह।
म सिकाइदिन्छु नि।
किन?
म तिमीलाई एकदमै राम्रो लाग्यो अनि साथी बनाउन मन लाग्यो, मेरो गुलेली चलाउने गुच्चा खेल्ने साथी भएन भन है।
तपाईँहरूले रिसेन्टली इन्टरभ्यू दिनुभएको थियो नि एउटा सोमा, प्रकाश सुवेदी शोमा, त्यहाँबाट चाहिँ कति दर्शकहरूले चाहिँ बिचरा भनेर मन पराउनु भयो, फ्याक्ट कुरा आएन, हामीलाई त अलिकति झुकाइयो भन्ने किसिमको पनि कमेन्ट गर्नुभयो। अनि कतिले चाहिँ फेरि गौथलीको सबै कहानी भनिदिइसक्यो, अब हामीले के हेर्ने त गएर सबै थाहा भइसक्यो भन्नुभयो।
हजुर।
तपाईँहरूलाई चाहिँ कस्तो रेस्पोन्स आयो यो पछाडि?
तर त्यो गर्ने क्रममा चाहिँ हाम्रो कसैमाथि सेन्टिमेन्ट हर्ट गर्ने कुरा थिएन होइन।
र मैले कमेन्ट सेक्सन यसो हेर्दाखेरि चाहिँ एक दुईजनाले चाहिँ पवन मैनालीको क्यारिकेचर गरेको भए चाहिँ प्लिज नगर्नु होला भनेर पनि कतिजनाले लेखिदिनु भएको थियो कि।
पवन सरको चाहिँ अटिजम चाहिँ होइन नि त, अनि त्यो हिसाबले लाग्न सक्छ। अनि अटिजमप्रति बुझाइ पनि कम छ कि हाम्रो समाजमा।
यदि तपाईँहरूको प्रेमलाई चाहिँ कुनै मौसमसँग तुलना गर्नु पर्यो या त कुनै मौसम रोज्नु पर्यो भने कस्तो खालको प्रेम थियो?
गौथली तिम्रो हातमा चुरा लगाउनै मन छ नि, गाउँलेलाई साँची राखेर
बाजा।
बाजा बजाउनै मन छ नि।
साउन 1 गते होइन त गौथली। तपाईँहरूले रिसेन्टली इन्टरभ्यू दिनुभएको थियो नि एउटा सोमा, प्रकाश सुवेदी शोमा, त्यहाँबाट चाहिँ कति दर्शकहरूले चाहिँ बिचरा भनेर मन पराउनु भयो, कति दर्शकले चाहिँ ओइ हामी त फिल्म हेर्न जान्छौँ एकदम राम्रो छ जस्तो लाग्यो भन्नुभयो, कतिले चाहिँ राम्रोसँग नबुझिकन हुन्छ नि, राम्रोसँग नहेरिकन पछि थाहा पाउनु भयो होइन, अलिकति क्लिप्स हेरे पछाडि उहाँहरू चाहिँ अलिकति हुन्छ नि फ्याक्ट कुरा आएन, हामीलाई त अलिकति झुकाइयो भन्ने किसिमको पनि कमेन्ट गर्नुभयो। अनि कतिले चाहिँ फेरि गौथलीको सबै कहानी भनिदिइसक्यो, अब हामीले के हेर्ने त गएर सबै थाहा भइसक्यो भन्नुभयो।
हजुर।
तपाईँहरूलाई चाहिँ कस्तो रेस्पोन्स आयो यो पछाडि ठुले र गौथलीलाई?
एकदमै राम्रो रेस्पोन्स आयो। कस्तो भने त्यो इन्टरभ्यू पछि चाहिँ हामीलाई एकदमै हेल्प भयो कि अहिले वर्ल्ड कपको समयमा चाहिँ वर्ल्ड कपको एकदम अल्गोरिदम हाई भएको कारणले गर्दाखेरि हाम्रो टिजरहरू अरू गीतहरू जस्तो हामीले अनाउन्समेन्ट गर्दाखेरि रिच भइरहेको थिएन होइन। अनि हाम्रो डे वानदेखि नै हाम्रो मेकर जस्तो हामी आफ्नै पनि के छ भने सिनेमा भनेको दर्शकको लागि बनाउने हो नि त होइन, दर्शकसम्म कसरी पुग्न सकिन्छ त भन्ने हिसाबले हामीले चाहिँ इन्टरभ्यूहरू त्यसरी गऱ्यौँ। तर त्यो गर्ने क्रममा चाहिँ हाम्रो कसैमाथि सेन्टिमेन्ट हर्ट गर्ने कुरा थिएन होइन।
भएको छ
अनि त्यो हिसाबले गर्दाखेरि राम्रो वेमा, इन्टरटेनिङ वेमा चाहिँ मान्छेको सेन्टिमेन्टसँग नखेलेर गरौँ भन्ने हिसाबले गरेको हो। र त्यसले चाहिँ एकदमै हेल्पफुल पनि भयो। अनि बाहिर दर्शकहरूलाई धेरै हाम्रो भ्याली भएर पनि गयो। अनि उहाँहरूसँग प्रत्यक्ष रूपमा भेट्दाखेरि एकदमै एक्साइटेड हुनुहुन्छ सिनेमाप्रति। अनि
तपाईँहरूले के गौथली र ठुले भनेरै चिन्नुभयो कि देखेको फेस जस्तो गरेर हुन्छ नि अलिकति फ्यामिलियर फेस जस्तो गर्नुभयो कि के थियो रेस्पोन्स?
नेपालगञ्जमा चाहिँ हामीलाई चिन्नु नै भयो गौथली र ठुले नै भनेर।
ए
त्यो
पहिला स्टार्टिङमा चाहिँ झुकिनु भएको रहेछ धेरै दर्शकहरू होइन। अनि पछि सिनेमाको पात्र हो भनिसकेपछि चाहिँ अनि त्यसरी इन्टरेक्ट गर्नुभयो।
धेरैजना झुकिनु भएको रहेछ।
हजुर हजुर।
र मैले कमेन्ट सेक्सन यसो हेर्दाखेरि चाहिँ एक दुईजनाले चाहिँ पवन मैनालीको क्यारिकेचर गरेको भए चाहिँ प्लिज नगर्नु होला भनेर पनि कतिजनाले लेखिदिनु भएको थियो कि, जस्तै उहाँको बोलीहरू पो कपी गरे हो कि बा जिस्किएको हो कि भन्ने किसिमको पनि आइरहेको रहेछ, मैले देखाएको थिएँ होइन।
हजुर हजुर। अनि त्यस्तो लाग्यो होला। कस्तो भनेपछि अब मैले गरेको पात्र चाहिँ अटिजम भएको कारणले चाहिँ पवन सरको चाहिँ अटिजम चाहिँ होइन नि त, अनि त्यो हिसाबले लाग्न सक्छ। अनि अटिजमप्रति बुझाइ पनि कम छ कि हाम्रो समाजमा। अनि यो सिनेमा हेरिसकेपछि अझै मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो समुदायप्रति।
र गौथलीलाई त झन् पढ्न नदिने, काम मात्र लगाउने, त्यो सासूलाई त अहिले कारवाही गर्नु पर्यो भनेर पनि कमेन्ट आइरहेको थियो। साँच्चीकै लुनिबाजीलाई कारवाही गर्न लगाउनु रे क्या, के हुन्थ्यो होला? उहाँ त घरमा बसेकै बेलामा टक्क हतकडी लगाएर के हुन्थ्यो होला
त्यो सिनेमा हेरेपछि हुनसक्छ त्यो।
है, रिसाएर। त्यस्तो खुङ्खार हुनुहुन्छ त्यो फिल्ममा लुनिबा जी तपाईँको सासूको रूपमा।
हजुर, पहिला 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 त्यस्तो हुँदो रहेछ नि त, एकदम सासूहरूले बुहारीलाई एकदम दबाएर राख्ने, एकदमै जे भनेको त्यही काम गर्नुपर्ने, त्यस्तो जे होस् त्यस्तै छ हाम्रो मुभीमा पनि। सो
त्यस्तै सोच्नु भयो दर्शकहरूले होइन, बा त्यस्तै हो कि भनेर।
हजुर
अहिले त्यस्तो देख्नुहुन्छ? त्यस्तो अहिले यसो समाज हेर्दा होइन, त्यस्तो सासू अनि बुहारी एकदम सोझी होइन, सासू त्यस्तै दमन गर्ने खालको, काम मात्रै लगाउने होइन, रेस्ट गर्नै नदिने होइन, बुहारी भएपछि त गर्नै पर्छ भन्ने किसिमको त्यस्तो तपाईँहरू वरिपरि देख्नु भएको छ आफ्नो छरछिमेक समाजमा आफन्तमा?
हजुर।
त्यो पहिलाको कम्पेरिजनमा अहिले हुन चाहिँ हुँदैन त्यस्तो, तर फेरि हामीले नदेखेको भएर हुँदैन चाहिँ भन्न चाहिँ मिल्दैन, किनकि भित्रभित्र कसको घरमा के भइरहेको हुन्छ त थाहा हुँदैन नि त। हुनसक्छ, अहिले पनि हुन्छ जस्तो लाग्छ मलाई त।
अहिले नबोलेर हुनसक्छ है कति कुराहरू होइन, पहिला बोलेर गरिन्थ्यो भनेपछि अहिले चाहिँ नबोलेर कति कुराहरू
फेसबुकमा अनफ्रेन्ड हानिदिने हो कि टाइपको होला सायद।
अहिले नबोलेर जस्तो अब आफ्नो हस्बेन्डको थ्रुबाट हुन्छ कि छोराको थ्रुबाट हुन्छ कि होइन, अनि त्यस्तो हुनसक्छ। हजुर।
ओके, मसँग एक दुईवटा क्वेसन्सहरू छ, म फटाफटी तपाईँहरूलाई सोध्छु, आन्सर दिनु होला है त। फर्स्ट क्वेसन, यो कथाको माया र पीडालाई तपाईँहरूले चाहिँ व्यक्तिगत सोचमा चाहिँ हुन्छ नि, तपाईँहरूको व्यक्तिगत सोचमा कस्तो परिवर्तन ल्यायो? जस्तै यो पात्र ठुले र तपाईँले गौथली गरेर आउँदा सिमरन र अरुणमा चाहिँ कस्तो परिवर्तन आयो यो फिल्मपछि?
हजुर, फर्स्टमा चाहिँ एज अ क्यारेक्टर भन्नुभयो होइन, एज अ क्यारेक्टर चाहिँ मलाई एकदमै ठुलो रियलाइजेसन भएको, किनकि म एकदम प्रिभिलेज भएर भएको छ नि त हाम्रो लाइफस्टाइल त, जे भन्यो घरमा त्यही पुर्याइदिने, जे केही कुरा पनि नाइ छैन। सो त्यस्तो थियो। अनि ए पहिला यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो फिल भएको हो। सो लेसन त धेरै नै कुरा लेसन पाएँ हामीले, कति धेरै सहेर बस्नुपर्ने रहेछ पहिला पहिला भन्ने जस्तो भयो।
हजुर, तपाईँ त यहीँ हुर्किनु भएको है काठमाडौँमै।
हजुर हजुर,
तपाईँले त्यो हुन्छ नि, जस्तै देशका कुना कुनामा चाहिँ छोरी चेली चाहिँ बढ्दै गर्दा कस्तो भोग्नुपर्छ, के भोग्नुपर्छ भन्ने किसिमको त त्यो बुझिँदैन नि त होइन?
हो नि, हो दिदी। हजुर, म त जे होस् मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढेर हामी सेटमा जाँदा पनि म कहाँ अहिले हुँदै हुँदैन, चाइल्ड म्यारेजै हुँदैन भन्ने थिङ्किङ थियो मेरो त। त्यहाँ गएपछि मैले तिनजना गौथली क्यारेक्टर भेटाएको कि दिदी, अनि त्यहाँपछि मलाई एकदम ठुलो रियलाइजेसन भएको, स्टिल चाइल्ड म्यारेज एक्जिस्ट हुँदो।
हजुर, कहाँ पुग्दा त्यस्तो भेट्नुभयो? सुटिङ केही क्रममा, केही ठाउँमा?
हजुर, सुटिङकै हामी पोखराको, पर्वतको, रामजाको है, राम्जा हो, त्यहाँनिर तिनजना भेटेको कि गौथली क्यारेक्टर।
पर्वत राम
अनि त्यहाँपछि मलाई एकदम ठुलो रियलाइजेसन भएको, स्टिल एक्जिस्ट गर्दो रहेछ भनेर।
अब पोखराकै कन्डिसन त्यो भएपछि अब झन् हुम्ला जुम्लातिर होइन,
अहिले
त्यही त हो।
कस्टिङतिर झन् कस्तो होला?
एकदम नाजुक छ यस्तो कुराहरू।
हजुर, सो हामी काठमाडौँ भ्यालीलाई मात्रै हेरेर चाहिँ यस्तो अहिले हुँदैन भन्न चाहिँ मिल्दैन रहेछ।
एक्ज्याक्टली। अरुणजीलाई चाहिँ
हजुर, मेरो केसमा चाहिँ अब सिनेमाले त सकेसम्म धेरै कुराहरू सिकाओस् भन्ने नै हुन्छ होइन। अनि एज एन एक्टर र क्यारेक्टरको हिसाबमा चाहिँ गिभ एन्ड टेक हुन्छ है कति कुराहरूमा। अनि आफूको साइडबाट पनि उता गइरहेको हुन्छ, उताको साइडबाट पनि आफूले कति कुरा सिक्ने मौका मिलिरहेको हुन्छ। सिनेमाले चाहिँ जस्तै मान्छेको छोरी, स्पेसली छोरी मान्छेको इच्छा होइन, आफ्नो इच्छा सपनाहरू चाहिँ कसरी फ्यामिलीबाट दबाइन्छ स्टार्टिङमा होइन, त्यो चाहिँ बाध्यताले पनि कति कुराहरू दबाइरहेको हुन्छ कि। अनि एउटा एज भइसकेपछि अब पढ्नु पर्दैन, बिहे गरे हुन्छ, घर सम्हाली हुन्छ, या त बिहे गरेर उनीहरूले पढाइहाल्छ नि भन्ने हिसाबले चाहिँ जिम्मा लगाइन्छ होइन। अनि त्यो पनि त गलत हो नि त होइन। एटलिस्ट गर्न सकिँदैन भने इच्छा मार्न पनि हुँदैन जस्तो मलाई लाग्छ। जस्तो पात्रको कुरा गर्ने हो भने चाहिँ जस्तो मेरो पर्सेप्सन क्यारेक्टर लिएर चाहिँ पहिला के थियो भने अटिजमहरू एउटै हुन्छ जस्तो लाग्थ्यो कि मलाई होइन, एउटै खालको हुन्छ नि त।
एउटै खालको बिहेभियर हो।
तर पछि सिनेमा गर्ने क्रममा चाहिँ मलाई के फिल हुन थाल्यो भनेपछि हामी नर्मल मान्छे पनि त सोच फरक हुन्छ नि त होइन, तपाईँ हाम्रो पनि सोच फरक छ भने चाहिँ उहाँहरूको चाहिँ अभियसली भयो हुँदो रहेछ कि। अनि त्यो माथि पनि कस्तो हुन्छ भने अटिजमको साइडबाट हेर्दाखेरि उहाँहरूको इनोसेन्सी, लाइफलाई हेर्ने नजरिया होइन, सेल्फिसनेस छैन जुन तपाईँ हामीमा भेटिन्छ कति कुराहरूमा होइन। नर्मल हामी कति कुराहरू सेल्फिस वेमा गरिरहेको हुन्छ हाम्रो सोसाइटीमा होइन, उहाँहरू एकदम मनले गर्ने होइन, अनि जे फिलिङ्स आज एक्सप्रेस गरिदिने, अनि त्यही भएर चाहिँ मेन्टल हेल्थमा चाहिँ हामीभन्दा उहाँहरू अगाडि हुनुहुन्छ कि जस्तो मलाई फिल भयो कि होइन। अनि मलाई सिनेमा गर्ने क्रममा चाहिँ हामीले सोच्छौँ उहाँहरू नर्मल हुनुहुन्न, तर हामी नर्मल छैनौँ कि जस्तो यस्तो कुराहरू चाहिँ मलाई ट्रिगर भइरहेको हुन्छ।
उल्टै हामीमा पो हामी चाहिँ अर्कै रहेछौँ भन्ने लाग्यो होला तपाईँलाई।
हजुर हजुर। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीभन्दा स्मार्ट अनि हामीभन्दा ट्यालेन्टेड अनि ह्याप्पी, मेन भनेको त ह्याप्पिनेस के हजुर होइन। हामी जति पनि लाइफमा कुद्छौँ नि अनि ह्याप्पिनेसको लागि त अनि उहाँहरू अलरेडी हुनुहुन्छ होइन। अनि एटलिस्ट उहाँहरूको ह्याप्पिनेस चाहिँ खोज्नु हुँदैन जस्तो मलाई चाहिँ फिल हुन्छ।
ओके, त्यसै गरी यदि तपाईँहरूको प्रेमलाई चाहिँ कुनै मौसमसँग तुलना गर्नु पर्यो या त कुनै मौसम रोज्नु पर्यो भने कस्तो खालको प्रेम थियो? कस्तो रियल लाइफमा सोधे जस्तो मुस्मुस
मौसम त
कतै तपाईँहरूको प्रेममा त होइन।
मलाई चाहिँ अलिक क्लाउडी नै मनपर्छ।
हो तपाईँलाई?
हजुर, Cloudy rainy.
हजुर, विन्टर।
विन्टरमा त कस्तो हुन्छ नि त, सबै पातहरू पनि सुक्खा सुक्खा हुन्छ, फुलहरू पनि अलिक कम फुल्छ होइन?
हो र,
हो र भन्नुहुन्छ, कस्तो विन्टरै थाहा
त्यही आयो मलाई पनि।
तपाईँको मायामा एकदम चिसो हो कि क्या हो, कोल्ड क्या?
भनिदिनु त अरुणजी, उहाँ कस्तो हो मायामा?
मायामा ऊ त सबै सिजन छ उमा,
हो, विन्टर मात्रै होइन सबै?
सबै सिजन।
ए, सबै थाहा भइसक्यो उहाँलाई। उहाँ चाहिँ कस्तो हो?
म पनि सबै सिजन।
हो, सबै सिजन हो। तपाईँहरू कस्तो क्युट देखिनु भएको क्या, दुईजना यस्तो हेर्नु त ब्लस गरिरहनु भएको छ।
मलाई हजुरको क्वेसनबाट ब्लस गरेको
ओके, तपाईँले भन्नुभयो क्लाउडी, उहाँको विन्टर होइन। ओके, त्यसै गरी सेटमा श्रीमान श्रीमती भन्दा बाहिर निस्केर तपाईँहरू कस्तो साथी बन्नुभयो?
हजुर,
जस्तै अब गौथली र ठुले ठ्याक्कै कट भन्ने बित्तिकै तपाईँहरू कस्तो खालको साथी हुनुभयो? साथीभन्दा अलि माथि पुग्नुभयो कि अलि तलै हुनुभयो कि?
होइन, मेरो लागि चाहिँ उहाँ चाहिँ एज अ गाइडेन्सको रूपमा लिएँ मैले चाहिँ, गार्जियन, एज अ गार्जियन।
गार्जेन त हो,
किन हजुर हो कि, किनकि उहाँले मलाई भनिरहनु भएको हुन्थ्यो के अरे यो यस्तो चाहिँ हाम्रो सिन गर्ने क्रममा पनि यसमा चाहिँ यस्तो गर्दा राम्रो हुन्छ, यसमा चाहिँ यस्तो हो, यस्तो धेरै नसोच, धेरै कुराहरू भनिरहनु भएको हुन्थ्यो टेक पछि। याद छ कि नै हजुरलाई?
मलाई याद
धेरै सोच्नु भयो तर त्यही भएर।
होइन, हाम्रो एकदम राम्रो भयो फ्रेन्डसिप होइन। अनि हामी कति कुराहरू जस्तो करियरको कुराहरू गर्ने होइन, लाइफको कुराहरू गर्ने, रमाइलो गर्ने, अनि त्यो हिसाबले गर्दा एकदम रमाइलो तरिकाले भयो हाम्रो सुटिङ चाहिँ।
जस्तै के कुरा चाहिँ एकदम कमन रहेछ तपाईँहरूमा?
कमन।
जस्तै सिमरन र अरुणमा चाहिँ एकदमै कमन चिज के रहेछ ठ्याक्कै मिल्ने? किनभने भाइब चाहिँ मिल्नु पऱ्यो नि त धेरै कुराहरू।
भाइब्स हामीले चाहिँ एकअर्काले जस्तो एउटा कुरा एकचोटि बोल्यो भने रिपिट गर्नु पर्दैन जस्तो लाग्छ कि, अनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै राम्रो छ।
ए, बुझिहाल्ने, राम्रो। जस्तै आँखा आँखाले पनि बुझ्ने कि
आँखा अब मुटु कता कता पुगेन हामी होइन।
मुटु पनि बुझ्ने पनि हुन्छ र? मैले त सुनेको थिइनँ, आँखा आँखा बुझ्ने भन्ने चाहिँ सुनेको थिएँ।
होइन, एज अ फ्रेन्ड चाहिँ अब भाइब्स मिलेर पनि होला, अनि त्यो हिसाबले गर्दाखेरि केमिस्ट्री पनि राम्रो देखिएको जस्तो मलाई फिल हुन्छ कि स्क्रिनमा पनि।
हजुर, अरुणजीलाई चाहिँ हुन्छ सिमरनजीको एकदमै धेरै के मन पर्यो? उहाँको एकदम बेस्ट कुरा चाहिँ के रहेछ?
ऊ सफ्ट हार्टेड छ एकदमै।
हो, हार्ट छाउनु भयो थियो क्या? स्पन्ज जस्तो छ।
होइन, जस अब होइन, उसँग सङ्गत गरेर सबैले फिल गर्ने कुरा हो होइन।
हजुर,
अनि उसले जस्तो अब
होइन रहेछ नि त, अब तपाईँले फिल गर्ने र अरूले फिल गर्ने कुरा डिफ्रेन्ट हुनसक्छ नि त।
अनि फेरि यस्तो हुन्छ नि, तपाईँको टाइम पिरियड हामी कति कति टाइम पिरियडसम्म सँगै सँगै छौँ भन्ने कुराले पनि फरक पार्दो रहेछ कि। अब 35-40 दिनसम्म हामी सँगै भयौँ नि त, अनि तपाईँ एक दिनमा चिन्नु र 35-40 दिनमा चिन्नु त फरक पर्छ नि त। अनि त्यो मान्छेले 35-40 दिनसम्म त्यही नै एउटै नेचर छ भनेपछि त अब अभियसली उसको त रियल नेचर हो नि त त्यो।
होला अरे, मलाई थाहा छैन बा, 40 दिनपछि चेन्ज भयो कि एक्कासी सफ्टबाट हार्ड।
अब त्यो भएपछि म भन्न सक्दिनँ, त्यो भएपछि म भन्न सक्दिनँ। होइन, स्टिल छ ऊ, अहिले हामी प्रमोसनमा हिँडिरहेको छौँ होइन,
हजुर, अहिले पनि सफ्टै हुनुहुन्छ।
लाग्दैन सफ्ट नै छ नि।
तपाईँलाई चाहिँ के मन पर्यो? उहाँको मुटु कस्तो रहेछ, हार्ड कि सफ्ट?
होइन, उहाँको मलाई सबसे बेस्ट लागेको चाहिँ एकदम पोजिटिभ सोच्नुहुन्छ क्या उहाँले सबैजनाको बारेमा, त्यो चाहिँ सबैजनाको राम्रो होस्, हामीले यो गऱ्यो भने चाहिँ अपोनेन्ट टिमलाई पनि के एडभान्टेज हुन्छ भनेर त्यो चाहिँ सोच्नु हुँदो रहेछ उहाँले।
हजुर,
सो मलाई त्यो पार्ट चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँको बारेमा चाहिँ के सोच्नु हुँदो रहेछ? जस्तै तपाईँको जस्तै थाहा पाउनु होला नि त मेरो बारेमा पनि राम्रो सोच्नु हुँदो रहेछ भनेर होइन, के के सोच्नु हुँदो रहेछ उहाँले सिमरनजीको बारेमा चाहिँ? कतिको केयर गर्नु हुँदो रहेछ तपाईँको कामलाई लिएर, अर्थलाई लिएर?
ए हजुर, क्यामेरा लिएर त केयर गरिहाल्नुहुन्छ, किनकि मैले अघि नै हजुरलाई भनेको थिएँ हाम्रो सेटमा उहाँले मलाई एकदम गाइडेन्स, एकदमै धेरै गार्जियन नै जसरी हेल्प गर्नुभएको छ क्या हरेक सिनमा, चाहिँ टेक्निकल पार्टहरूमा पनि, लड्ने सिनहरूमा पनि यसो गऱ्यो भने चाहिँ तिमी कहाँ ऊ भइहाल्छ नि, आफू अलिक केयरफुल हुनुपर्छ, यस्तो यस्तो कुराहरू धेरै भन्नुभयो।
ए, के गर्नुभएको थियो लड्ने सिनमा?
होइन, हाम्रो जस्ट लड्ने सिनहरूमा म चाहिँ पुरै ज्यानै फालिदिन्थेँ कि लड्ने भनेको
ए, लड्नलाई?
यसको चाहिँ कस्तो टेक्निकल नगर्ने,
ए अँ, लडे जस्तो गर्नु पऱ्यो होइन, उहाँ चाहिँ ठ्याक्कै लड्ने।
फिल्डमा आएर अनि पुरै एकदमै 100%, अनि उसलाई फिजिकली हार्म भइरहेको थियो।
हो।
अनि टेक्निकलमा त अब एउटै चिज 10 चोटि गर्नुपर्छ नि त, अनि एकचोटि स्क्र्याच भयो त्यही ठाउँमा 10 चोटि स्क्र्याच भयो भने त अब फेरि प्रब्लम भयो नि त। अनि त्यो हिसाबले टेक्निकल्ली गर यस्तो कुराहरू भन्ने हिसाबले।
हजुर, ओके, जस्तै बाहिर अघि भन्नुभयो होइन, ठुले र गौथली भनेर धेरैले चिन्नुभयो र तपाईँहरू त श्रीमान श्रीमती होइन, बिचरा तपाईँको त 14 वर्षमै बिहा भएछ, यस्तो कमेन्ट चाहिँ आयो कि आएन?
हजुर, आयो नि यस्तो भन्नु, बिचरा कति माया गरिराखेको हस्बेन्डलाई भन्ने यस्तो यस्तो चाहिँ आएको थियो।
हो, अनि के भन्थ्यो त्यो इन्स्टेन्ट रियाक्सन के हुन्थ्यो?
अब चितवन हो कि कहाँ हो होइन, उहाँहरूले माइन्ड मेकअप के गर्नुभएको रहेछ भने अब डोनेसन गर्ने, हेल्प गर्नुपर्छ बिचराहरूलाई भन्ने थियो।
ए बिचरा यति इनोसेन्ट
तर नेक्स्ट डे उहाँहरूलाई थाहा भएछ यो चाहिँ सिनेमाको पात्रहरू
त्यही त थाहा भयो।
हेर आइसकेको पनि गयो है।
हो भनेर। होइन, त्यो गलत हो फेरि। अनि हामीले उहाँले भन्ने बित्तिकै एकदम नराम्रो लाग्यो कि मलाई चाहिँ। अनि एकदम उहाँको
नेपालीहरू सबजना कति काइन्ड हार्टेड हुन्छ त्यहाँबाट थाहा हुन्छ।
एकदमै इनोसेन्ट पनि क्या, हेर्नु त कस्तो ठ्याक्क त्यो क्लिप हेरेर चाहिँ दुखै पऱ्यो।
त्यहाँपछि मलाई होइन उहाँको सेन्टिमेन्टसँग हर्ट भयो कि जस्तो फिल चाहिँ भयो। अनि हामीले माफी पनि माग्यो। अनि यस्तो यस्तो तरिकाले हो, खास प्रमोसनल थियो, हामीले त्यति सिरियस कुराहरू त गरेको थिएन नि त त्यहाँ, रमाइलो थियो।
हो सिम्पल थियो,
सिम्पल थियो हजुर।
अनि हामीले पहिले नै त्यो जस्तो सिरियस कुरा नगर्ने नै थियो कि रमाइलो तरिकाले मान्छेले
त्यस्तो सिरियस यता फेरि स्टार्टिङमा भनेको पनि थियो क्या उहाँहरू पात्र भएर आउँदै हुनुहुन्छ भनेर क्लियर गरेको थियो, तर अगाडिको भन्दा पनि क्लिप धेरै भाइरल भयो
हजुर हो भन्नुभएको
क्लिप मात्रै भाइरल भयो जस्तो भयो।
त, त्यही भएर पनि भयो है।
त्यही भएर चाहिँ।
अनि उहाँहरूले साँच्चीकै तपाईँहरूलाई अब हुन्छ नि दुःखै परेको रहेछ भनेर डोनेसनै रेडी गर्नुभयो है। My God, कस्तो इनोसेन्ट तर नेपालीहरू लास्टमा है।
एकदमै।
ओके, त्यसै गरी यदि तपाईँहरूको वास्तविक जीवनमा चाहिँ, यदि तपाईँ वास्तविक जीवनमा गौथली हुनुभएको थियो भने के गर्नुहुन्थ्यो होला? सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला? फर्स्टमा त चाइल्ड म्यारिज, अनि त्यही माथि अटिस्टिक हस्बेन्डलाई चाहिँ आफूले केयर गर्नु पऱ्यो होइन। तपाईँ सिमरन कसरी ह्यान्डल गर्नुहुन्थ्यो?
अब सिमरन भएर चाहिँ अब मुभी गर्नुभन्दा अगाडि चाहिँ छुट्टै हुन्थ्यो होला पर्सेप्सन, तर अब मुभी गरिसकेपछि चाहिँ म पनि गौथलीले जसरी नै ह्यान्डल गर्थेँ होला, माया गर्थेँ होला जस्तो लाग्छ अहिले चाहिँ।
हो, तपाईँ त्यत्तिकै तपाईँमा त्यत्तिकै माया छ भन्ने लाग्छ तपाईँभित्र?
हजुर। हजुर, म छु जस्तो लाग्छ। म माया चाहिँ गर्न सक्छु अरूलाई, एकदम धेरै गिभिङ नेचर छ क्या मेरो, माया चाहिँ धेरै गर्न सक्छु।
ओके, हो अरुणजी, यसमा तपाईँ कतिको सहमत?
एकदम एकदम सहमत छु म।
ओके, त्यसै गरी तपाईँ जस्तै रियल लाइफमै तपाईँ ठुले हुनुभएको भए तपाईँले त्यो सिचुएसनलाई अब कसरी ह्यान्डल गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? अब सिचुएसनलाई ह्यान्डल भन्दा पनि तपाईँ के गर्नुहुन्थ्यो होला?
म चाहिँ अझै हुन्छ नि, मैले ठुलेको पात्रबाट सिकेको हिसाबले चाहिँ गिभिङ नेचर चाहिँ अझै बढी बढाउँथेँ होला कि मैले होइन।
हजुर।
अनि जुन ठुलेको पात्रमा छ कि उसले चाहिँ एक्सपेक्टेसन राख्दैन नि त मान्छेसँग होइन, उसले गिभिङ नेचर एकदम राम्रो छ भनिसकेपछि त्यो चाहिँ मैले लिन्थेँ होला कि होइन, एक्सपेक्टेसन नराख्ने, गिभिङ मात्रै।
हजुर, ओके। जस्तै ठुलेको क्यारेक्टर यति मन पराउनु भयो होइन, तपाईँले त्यो ठुलेको क्यारिकेचर गरे जस्तै ठुले नै भइरहँदा त्यो देखाइरहँदा इन्टरभ्यूमा पनि दर्शकहरूले यति धेरै माया गर्नु नि त, कति राम्रो सब गरेको भनेर पछि थाहा पाए पछाडि होइन। अब हाम्रो न्युज फिल्मको दर्शकको लागि पनि थोरै सानो क्लिप चाहिँ एज अ ठुले,
हजुर,
हजुर।
जस्तै ठुलेले चाहिँ सिमरनलाई भेट्नुभयो अरे होइन, उहाँ चाहिँ सिमरन नै
फर्स्ट टाइम भेटेको।
ए सिमरन।
फर्स्ट टाइम भेट्नुभयो अरे, तपाईँ कसरी उहाँसँग उहाँलाई खेल्न बोलाउनुहुन्थ्यो, तपाईँको साथी बनाउनलाई कसरी रिक्वेस्ट गर्नुहुन्थ्यो होला? या त तपाईँलाई उहाँ राम्री लाग्छ अरे, अब उहाँलाई कसरी फकाउनुहुन्थ्यो तपाईँले एज ए ठुले? एक्सन भन्नुपर्छ। ल, तपाईँ चाहिँ सिमरन है।
हजुर।
तिमीलाई गुलेली चलाउन आउँछ?
गुलेली?
गुलेली चलाउन आउँछ?
अँ।
म सिकाइदिन्छु नि।
किन?
म तिमीलाई एकदमै राम्रो लाग्यो अनि साथी बनाउन मन लाग्यो, मेरो गुलेली चलाउने गुच्चा खेल्ने साथी भएन भन है। यस्तो तरिकाले।
ओके, कहाँ गयो त तपाईँ गुलेली आज?
गुलेली लिएको छैन, सम्हालिराखेको छु।
कसैले चरालाई यस्तो मार्न लाग्यो भने तपाईँले सुन्नै बचाइदिने हो नि त। ओके ओके, त्यसै गरी गौथलीको एउटा बानी चोरेर आफ्नो जीवनमा राख्नु पर्यो भने के बानी चोर्न चाहनुहुन्छ?
जस्तो सुकै परिस्थिति आए पनि आफ्नो इच्छाप्रति चाहिँ नभड्कियोस् भन्ने।
ए ओके ओके, त्यसै गरी ठुले के भन्नुहुन्छ ठुलेजी?
म चाहिँ उसको पोजिटिभ एटिट्युड भनौँ न होइन, अनि कसैले मुखै अगाडि नराम्रो शब्द बोल्दाखेरि पनि एकदम राम्रो वेमा रिप्लाई दिने, रियाक्ट गर्ने यो चिजहरू। किनभने प्रायः चाहिँ अब हामी एज ए ह्युमन बिङ नराम्रो भन्दा पनि राम्रो कुराहरू सुन्ने बानी हुन्छ नि त। अनि तपाईँको 99 कुरा राम्रो सुन्ने, एउटा सानो डट कसैले ए यो गरिदिएको भयो भने चाहिँ हाम्रो 99मा जाँदैन कि दिमाग, त्यो एउटा डटमा एउटा प्रब्लम चाहिँ अनि दिमाग त्यही खेल्नु, त्यो चिज चाहिँ एकदम ठुलेमा त्यो छैन जस्तो मलाई लाग्छ कि त्यो बानी चाहिँ एकदम लिन चाहन्छु।
हो, अरुणमा चाहिँ त्यो कतिको छ त? एक्टर अरुणमा चाहिँ जस्तै सिमरनजीले 99% तारिफ गर्नुभयो, 1% चाहिँ भएन ल अरुण यो भएर भन्नुभयो भने तपाईँलाई रिस उठ्छ उहाँसँग?
हजुर, जस्तो म रिस उठ्दैन, मैले बुझेर त अब मैले चिजहरू सम्हाल्न ट्राई गरेँ होइन। अनि कस्तो हुन्छ भने जस्तो एज ए ह्युमन बिङ अब हामी त सोसाइटीमै छौँ नि त, कति कुराहरू इमोसनल्ली हामीहरूलाई त्यो डिस्ट्र्याक्ट गर्छ होला कि। अनि सकेसम्म म आफूलाई सम्हाल्छु, कहिलेकाहीँ म एकदम केही कुराहरू मलाई हर्ट भयो भने चाहिँ सम्हाल्न ट्राई गर्छु।
ओके, त्यसै गरी जस्तै श्रीमानले कति माया गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन, गौथलीलाई चाहिँ ठुलोले यति धेरै माया गर्नुहुन्छ भन्नुभएको छ नि त, खेल्नसँगै बोलाउनुहुन्छ होइन, कति इनोसेन्ट टाइपको लभ छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
त्यसै अरुणजीमा चाहिँ हुन्छ नि आफ्नो अब भविष्यमा भनौँ न, अब अहिले त बिहे गर्नुभएको छैन होइन, पछि बिहे हुँदा श्रीमतीलाई माया गर्ने त्यो हुन्छ नि ठुले जस्तो कतिको गुणहरू छ, एकदम धेरै माया गर्ने इनोसेन्टली, कतिको श्रीमतीलाई एकदम माया दिन्छु होला जस्तो लाग्छ तपाईँलाई?
होइन, म सक्दो आफ्नो प्रयास गर्छु जस्तो लाग्छ होइन, सक्दो प्रयास गर्छु होला। अब कति कुराहरू त यस्तो हुन्छ, अब मान्छेको एक्सपेक्टेसन कति छ भन्ने कुरा पनि हुन्छ नि त पार्टनरको, आफ्नो साइडबाट आफूले सक्दो चाहिँ गर्छु जस्तो फिल हुन्छ मलाई चाहिँ।
माया सधैँ सक्दो माया दिन्छु जस्तो लाग्छ तपाईँलाई?
माया
ओके, त्यस्तो कोही हुनुहुन्न लाइफमा भनेपछि यस्तो माया दिने टाइपको?
अनि कोही कोही भएको भए चाहिँ दिइरहेको छु भन्थ्यो होला नि त, माया दिइरहेको छु भन्थ्यो होला।
माया एक्सपेक्टेसन गर्ने टाइप। ए भनेपछि अहिलेको लागि चाहिँ ठुले र गौथली हो।
हजुर।
सिमलजीले चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि जस्तै स्क्रिनमा त ठुले हुनुभयो होइन, रियल लाइफमा चाहिँ कस्तो बेहुला भए म बिहा गर्थेँ है भन्ने टाइपको चाहिँ तपाईँलाई सोच छ क्या, यसो हुन्छ नि?
हजुर, अहिलेको सिचुएसनमा चाहिँ बस मलाई एकदम माया गर्ने भयो भने हुन्छ अहिले करेन्ट सिचुएसनमा चाहिँ।
हजुर, ओके। तपाईँले यता फिल्ममा त हुन्छ नि गौथलीले त बेहुलै नहेरिकन बिहा गरेर पछि मात्रै देखेँ भनेर भन्नुभएको छ होइन, त्यस्तो कहानीहरू सुन्नुभएको छ जस्तै हजुरआमा या त अरू कोही ठुलो अग्रजहरूबाट चाहिँ मेरो बिहे यस्तो भएको थियो, मैले त मेरो बेहुलालाई या त दुलालाई त बिहे पछाडि मात्रै देखेको भन्ने त्यस्तो किसिमको स्टोरीहरू कहिले सुन्नुभएको थियो?
हजुर, सुनेको छु। एकदम सानो हुँदाखेरि अब 6 वर्षमै बिहे भएको अरे, 7 वर्षमै बिहे भएको अरे, म त हो र 7 वर्षमा त हिँड्नै राम्ररी आएको हुँदैन भन्ने चाहिँ भएको थियो, सुनेको छु मैले धेरै।
हो है, डर लाग्छ होला नि यसो सुन्दा है।
हजुर हजुर, डर लाग्छ।
तपाईँ चाहिँ पुरा बुझेर सबै हुन्छ नि, कस्तो बानी बेहोरा छ सुरुमा एकदम हेरेर मुसु मुसु हाल्दै
सुनिरहेको।
मैले के गर्नु पर्ने छ सुन्दै हुन्छ, हेरेर बुझेर गर्नेवाला कि कस्तो एकदम बुझेर अगाडि नै मैले पहिला चिन्नुपर्छ मेरो फ्यामिलीले भन्दा पनि भन्ने किसिमको मान्छे हो कि तपाईँ कस्तो हो?
तर यस्तो हुँदो रहेछ क्या दिदी, अब जति चिन्यो नि मान्छेको नेचर त चेन्ज भइरहेको हुन्छ नि त, को मान्छे कहाँनिर गएर चेन्ज हुन्छ भन्ने थाहा नै हुँदैन रहेछ। सो यो कुरा चाहिँ अब भगवान्कै हातमा छोडिदिन्छु म चाहिँ।
हो,
जे हुन्छ राम्रैको लागि, go with the flow type छ।
उहाँले त फेरि 40-45 दिनसम्म एउटै मान्छेको बानी एउटै छ भने त पछि त्यही त हुन्छ नि भन्नुभयो नि त अघि फेरि। भनेपछि तपाईँको त्यो पछाडि पनि चेन्ज हुन सक्थ्यो।
होइन, मैले मेरो कुरा गरेको होइन, एज अ पार्टनर चाहिँ अब हजुर हुनसक्छ, चेन्ज हुनसक्छ।
हजुर, मान्छे त्यस्तो हुनसक्छ।
हजुर, मैले फिल गरेको छु त्यही भएर।
हजुर, त्यही भएर त्यस्तो धेरै नसोच्ने, कोही मन परेको छ भने होइन,
मन परेको छ भने
मन परेको भने त्यही त हो नि होइन।
किनकि अब हाम्रो बानी पनि चेन्ज भइरहेको हुन्छ। अब आज मलाई येलो मनपर्छ भने भोलि पिङ्क मन पर्न सक्छ, यस्तो भइरहेको हुन्छ नि त। सो त्यही भएर।
हो, अरुणजीलाई चाहिँ कुन कलर मनपर्छ?
मलाई मल्टिपल कलर मनपर्छ।
हो,
मलाई चाहिँ एकदम ब्राइटहरू मनपर्छ कि।
ब्राइट कलर्सहरू।
हजुर।
ओके, त्यसै गरी आफ्नो रियल लाइफको सम्बन्धलाई चाहिँ एउटा शब्दमा बयान गर्नु पर्यो भने कसरी बयान गर्नुहुन्छ आफ्नो रियल लाइफको सम्बन्धलाई?
कस्तो सम्बन्ध?
आफ्नो भन।
रियल लाइफमा कोही हुनुहुन्छ नजिकको पार्टनर या त अब कोही त्यस्तो हुनुहुन्छ भने चाहिँ कसरी बयान गर्नुहुन्छ? अब कोही हुनुहुन्न भने त स्किप गर्नु पर्यो।
हुनु न।
हुनुहुन्न? कस्तो हिन्दीमा एउटा छ नि सफेद झुट भन्छ नि,
होइन, हुनु न नि कस्तो।
हो,
कस्तो मजाले अस्त्र हान्नु भएको थियो है, लागेन।
अँध्यारोमा झट्टिहाल्यो। ओके, तपाईँहरू साँच्चीकै श्रीमान श्रीमती भएको भए चाहिँ गौथली र ठुले भएको अब त आयो नि त होइन। जस्तै घरको काम कसले गर्थ्यो होला र अलिकति बहाना बनाउने खेल्ने कसले बेसी गर्थ्यो होला रियलमा चाहिँ है? तर रियलको श्रीमान श्रीमती हुनुभएको भए काम बेसी घरको कसले हेर्थ्यो अनि बहाना बनाउने अलिकति हुन्छ नि बहानाबाजी गर्ने, अब आफ्नो काममा आफ्नैमा धुनमा व्यस्त हुने को हुन्थ्यो होला?
त्यो दुवैजनाले गरिदियो होला सँगै, काम पनि खेल्ने पनि मिलेर।
हो, मिलेर गर्ने। बनाइ छाड्यो तपाईँले श्रीमान श्रीमती
दुवैजना एकदमै मिलेर गरिदियो होला।
मिलेर गर्ने।
एकदम सिमरनजीलाई एकदमै मजाले गर्न आउने चिजहरू के के हो?
मलाई एक्टिङ बाहेक त खासै मलाई त्यस्तो धेरै केही त गर्न आउँदैन, तर मलाई चाहिँ एकदम निट एन्ड क्लिन चाहिन्छ क्या, एकदमै त्यो अर्गनाइजवाला।
एक्टिङ बाहेक? के गर्न आउँदैन? ए, अर्गनाइजवाला।
जस्तो प्लेट पनि यता भयो भने त्यो ओसिडी हुन्छ नि, त्यो जुन ठाउँमा छ त्यहीँ हुनुपर्ने, एकदम त्यो कपडाहरू पनि एकदम म्यानेज, म चाहिँ त्यस्तो टाइपको
ए ए ओके। अरुणजी चाहिँ तपाईँ चाहिँ भताभुङ्ग लथालिङ्ग त होइन नि, के अर्गनाइज चाहिँ हो?
त्यो सिचुएसन हेरेर हुन्छ होइन,
सिचुएसन।
ए, हतार छ भने।
प्रायः चाहिँ म त्यस्तो राख्दिनँ। तर अरू कुराहरू चाहिँ मलाई कुकिङहरू चाहिँ एकदम मनपर्छ होइन।
ए हजुर।
अनि मलाई चाहिँ त्यो कस्तो त्यो मेडिटेसन जस्तो फिल हुन्छ क्या, अनि कुकिङ गर्दाखेरि हराउँछु क्या म।
ए, कुक गर्दा कस्तो राम्रो भयो नि। हजुर,
अनि त्यो बाहेक चाहिँ कुकिङ पछिको कामहरू चाहिँ मलाई एकदम अल्छी लाग्छ।
अल्छी लाग्छ। ए, कुकिङ गर्नु भने त बेस्ट भइहाल्यो नि होइन? अरू यताउति त अरूले गरिदिइहाल्छ।
धेरै केटीहरूलाई चाहिँ यस्तो हुँदो रहेछ हो नि।
अँ हो नि, म त कस्तो मनमा नै खुसी भइरहेको थिएँ। उहाँको जो हुन्छ त्यो चाहिँ एकदम लकी हुन्छ होइन?
अँ, हो त्यो त हो।
होइन सिमरनजी?
सिमरनले बुझिदिइहाल्छ नि।
ओके, के एकदम मिठो चाहिँ के बनाउनुहुन्छ कुकिङ गर्दा?
मैले
खानुभएको छ तपाईँले?
खाएको छैन,
नाइ छैन।
हो,
मैले बिरयानी बनाउँछु।
हजुर।
वे हो।
बिरयानी अनि मासुको आइटमहरू चाहिँ एकदमै मिहिनेत गर्छु नि त मैले, त्यही भएर राम्रो हुन्छ।
अँ, दामी बनाउनुहुन्छ।
तर अरू पनि हुन्छ, दालहरू, दाल फ्राईहरू राम्रो बनाउँछु।
अँ, हजुर
अनि अरू तपाईँको जापानिज फुडहरू चाहिँ बनाउँछु,
हजुर। ए ओके, खतरा ट्यालेन्टेड हुनुहुँदो रहेछ है।
स्यालेडहरू, सी फुड स्यालेडहरू चाहिँ बनाउँछु।
त्यो त थाहा थिएन मलाई त, हजुरलाई बनाउनु यस्तो भनेर।
है, स्यालेडहरू टक्क
सी फुड स्यालेड भन्ने हुन्छ, त्योहरू चाहिँ इन्ट्रेस्ट लाग्छ हजुर।
दामी बनाउनुहुन्छ। तपाईँहरूले यति मध्येमा के छान्नुहुन्छ त खानालाई?
के चाहिँ मलाई त कुकिङ गर्न राम्ररी आउँदै आउँदैन, त्यही भएर जे भए नि हुन्छ मेरो लागि।
अँ, हो, सिमरनजीलाई बोलाउनुहुन्छ कि नै कुकिङ गरेर तपाईँले कस्तो बनाउँछु भनेर टेस्ट गर्नुलाई?
खुवाउँछु भनेको छु मैले, खुवाउन त भएको छैन।
हो, ए ओके
एक दिन सबैजनालाई पकाएर खुवाउँछु।
ओके। त्यसो सुटिङ क्रममा चाहिँ होइन, गौथलीको बेला चाहिँ कहिले एकदमै नबिर्सिने, एकदमै आँसु नै रोक्न नसकेको क्षण चाहिँ कुन रह्यो तपाईँहरूको लागि, यसो अहिले फर्केर हेर्दा?
Scene wise
हजुर, सिनहरूमा दुवैजनाको एकदम आँसु नरोकिएको चाहिँ कुन क्षण रह्यो ओभरअल मुभीको बेला?
ए हजुर छ मेरो एउटा, हजुर स्पोइल त्यो ठ्याक्क भन्यो भने चाहिँ स्पोइल भइहाल्छ।
स्पोइल नगरिकन। हजुर
त्यो सिनमा चाहिँ मलाई एकदमै धेरै गाह्रो, म त नम भएरै बसिरहेको थिएँ।
हजुर
एउटा सिन चाहिँ छ जुन चाहिँ मैले भन्न मिल्दैन, त्यो बेलामा चाहिँ मलाई त्यो 4-5 घन्टासम्म नै मलाई एकदमै ब्याड फिल भइरहेको थियो कि त्यो सिन भइसकेपछि चाहिँ।
हजुर हजुर हजुर। ए हजुर।
हजुर एउटा सिन चाहिँ छ, पछि थाहा हुन्छ हजुरले फिल्म हेरेपछि।
है, त्यस्तो हिट हुन्छ है कहिलेकाहीँ सिन्सहरूले।
हजुर एकदमै हुन्छ।
ओके, अरूको लागि
अब सिन गर्दाखेरि भन्नुभयो कि सुटिङ, त्यो सुटिङको क्रममा चाहिँ मलाई हामी जहाँ सुटिङ गरेको थियो होइन, ठ्याक्क उहाँहरूको भैँसी रहेछ कि, भैँसीको
सुटिङकै क्रममा?
ए अँ हो।
प्रेग्नेन्ट भैँसी होइन, अनि प्रेग्नेन्ट भैँसी, अनि कस्तो हामी
ए, छिमेकमा?
थाहा।
उहाँहरूकै हो तर अर्को घर होइन, ठ्याक्क हामीले त आँगनमा सुटिङ भइरहेको थियो, फेरि सुटिङ पनि त्यस्तै त्यस्तै सिन भइरहेको थियो है,
ए हजुर।
अँ
तर सन्दर्भ मिलाएर हामी भन्दैनौँ होइन।
ए अँ।
अनि एकदम इमोसनल सिन भइरहेको थियो, अनि त्यहाँ कराउनु पर्ने के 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 थियो, अनि कस्तो उतातिर साँच्चीकै पीडामा हुनुहुन्थ्यो कि उहाँको ओनर चाहिँ एकजना आमा हुनुहुन्थ्यो, उहाँ एकदम अट्याचमेन्ट रहेछ भैँसीप्रति।
उताबाट भोइस पनि एकदमै अँ
हजुर।
अनि प्रेग्नेन्ट भइसक्यो, कस्तो पनि भयो, बच्चा चाहिँ भित्र नै त्यो भयो कि अड्क्यो कि, अनि त्यसपछि अपरेसन गर्नुपर्ने, अनि लिएर अनि त्यो लगभग 4-5 घन्टाको प्रोसेस थियो।
ए
त्यो ब्लिडिङ भएर तपाईँ कस्तो के भइरहेको थियो, मलाई यता त्यो सुटिङतिर नि म फोकस नै हुन सकेको थिएन कि,
ए
त्यति बेला हामी पुरै
कराइरहेको थियो, अनि
हो।
टिम नै है, किन अब सुटिङ रोक्ने सिचुएसन पनि थिएन।
कराइरहेको थियो, अनि त्यहाँ रगतै रगत होइन, बच्चा निकालिसक्यो, बिचरा पेनमा बसिरहेको थियो। अनि उहाँ आमा एकदमै, उहाँलाई चाहिँ कस्तो भयो भने उहाँ जस्तो जे भयो आफूसँग अट्याच यत्रो वर्षदेखि भइसकेको छ नि त होइन, यता रमाई रमाई सुटिङ गरिरहेछन्, खाना खाएर त एकदम मलाई एकदम अप्ठ्यारो भइरहेको थियो कि, अनि सुटिङ चाहिँ रोक्न पाए हुन्थ्यो जस्तो फिल भइरहेको थियो।
हो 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 हो
तर अब प्रोड्युसर साइडबाट पनि हेर्नु पऱ्यो नि त, अनि त्यो नराम्रो फिल भयो त्यो दिन चाहिँ मलाई।
हो।
अरू दिन चाहिँ म एकदम इन्जोय गरेको मान्छे, त्यो दिन त्यो गाडेको पनि देखेको छौँ हामीले आँखै अगाडि गाडेको।
त्यो दिनमा तर सबैजना नै हुनुहुन्थ्यो कि, अनि लो फिल भएको थियो त्यो दिन।
तर एक दिन बेलुकातिर चाहिँ डेथ भयो, जुन भइसकेको चाहिँ अर्को दिन गाड्नु भयो।
ए अँ, बिचरा
अनि त्यो गाडेको ठाउँमा पनि सुटिङ भएछ फेरि पछि।
है।
त्यो
त्यही त, एक्टर भएपछि के के गर्नुपर्ने है, नरोकिकन गर्नुपर्ने। अरू यता सो मस्ट गो अन भन्ने जस्तो त होला नि होइन, यता एउटालाई पीडा भइरहेछ।
हो।
ओके, त्यसै गरी तपाईँहरूको झगडा हुन्छ नि, झगडा चाहिँ हुन्छ कि हुँदैन कहिलेकाहीँ सानोतिनो कुरामा नमिल्दा, क्रिएटिभ डिफ्रेन्सेस या त कहिलेकाहीँ केही कुरामा?
झगडा त भएन है, भएको छैन।
अहिलेसम्म भएको छैन,
हो, कहिलेकाहीँ जस्तै को एक्टर्सहरूको झगडा परेर कहिले एक दिन नबोल्ने, कहिलेकाहीँ 12 घन्टा नबोल्ने हुन्छ नि,
हजुर
त्यस्तो छैन।
त्यस्तो भएन,
त्यस्तो भएको राम्रो केमिस्ट्री।
अहिलेसम्म त्यस्तो भएको पनि छैन, डिस्कस पनि परेको छैन जस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यसो भए टचवुड नहोस् है।
छैन है, हाम्रो छैन,
भनेपछि दुवैजना
फिल्ममा मात्र भएको छ, फिल्ममा मात्र भएको छ, छैन छैन।
रियल लाइफमा चाहिँ छैन त्यस्तो। ओके, त्यसो फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स आयो अरुणजीलाई चाहिँ? घरमा हुन्छ नि के भन्नुभयो जस्तो तपाईँको हेरेर होइन, पोस्टरहरू हेरेर, टिजर हेरेर, ट्रेलर हेरेर के भन्नुभयो घरमा?
मेरो फ्यामिलीलाई चाहिँ थाहा थिएन अटिजम क्यारेक्टर भनेर, मैले भनेको थिएन कि सरप्राइज होस् भनेर होइन।
ए हो, ए
टिजर आइसकेपछि चाहिँ अनि मम्मीले कल गर्नुभएको थियो।
हजुर,
अनि अब आफ्नो छोरा त्यसरी देख्दाखेरि त अर्कै हुँदो रहेछ क्या। अनि मसँग त्यो अब म अब सँगै त थिएन म होइन, तर मलाई चाहिँ भन्नुभएको थियो यस्तो यस्तो भयो भनेर।
रुनु भयो कि क्या हो?
अनि ट्रेलर हेरिसकेपछि दिदीहरू चाहिँ एकदम इमोसनल हुनुभएछ।
बिचरा। ओके, यता सिमरनजीको?
हजुर, मेरो पनि मम्मी र मसँगै हेरेको थियौँ टिजर चाहिँ। अनि मेरो मम्मी कस्तो मम्मी रोएको देख्न चाहिँ अति गाह्रो हुँदो रहेछ कि, रोनु नै भयो।
हजुर, ए रुनु भयो है?
अनि मैले त्यति बेलामा कस्तो नराम्रो फिल भइरहेको थियो मनमा चाहिँ, त्यहाँदेखि ला किन रोएको, फिल्म पो हो त भन्दै थिएँ मैले। तर त्यहाँदेखि कस्तो हाँस्नु केटा भन्दै हाँस्दै रोइरहनु भएको थियो। अनि त्यो चाहिँ मलाई एकदम पेनफुल फिल भएको थियो त्यो बेलामा चाहिँ। सो अनि मेरो घरमा चाहिँ मेरो धेरैजनाले चाहिँ उहाँको क्यारेक्टर चाहिँ रियल सोच्नु भएछ कि।
ओके, ए
अनि चाहिँ मलाई घर जाँदाखेरि साइड साइडको मान्छेले नि हिरो साँच्चीकै त्यस्तै हो कतिजना सोध्नु भएको कि, अनि होइन होइन क्यारेक्टर हो भनेर।
ए है, अरुणजी त्यस्तो डुबेर गर्नुभएकोले सबैलाई रियल लाग्यो क्या होइन?
हो
ओके, त्यसै गरी गौथली र ठुलेको मायालाई चाहिँ अब लास्ट सङ लास्ट है, गौथली र ठुलेको मायालाई चाहिँ एउटा गीतमा हुन्छ नि, जस्तै यस्तो गीत छ है गौथली र ठुलेको माया चाहिँ भनेर भन्नु पऱ्यो भने कुन गीतसँग म्याच हुन्थ्यो तपाईँहरूको माया?
हजुर हजुर।
कुन गीतसँग?
हजुर, कुन गीतसँग चाहिँ म्याच हुन्थ्यो होला कि यो माया?
एउटा गीत छ मलाई चाहिँ त्यो एकदम मनपर्छ कि, गौथली नै टाइटल छ त्यसमा होइन।
किन?
ए
अनि गौथली तम्रा हातमा चुरा लगाउनै मन छ नि भन्नेवाला छ।
ए त्यो आयो। ए
एक लाइन गाइदिनु न त, दुवैजना सँगै गाइदिनु न।
गौथली
ए गौथली
उसलाई आउँछ, तिमीलाई आउँछ?
मेरो भोइस राम्रो छैन,
गौथली
बाथरुम सिङ्गर त होला नि त।
गौथली
मैले राम्रो राम्रो हजुर गाउनु। गौथली तिम्रो काखीमा गाउनु हजुर, उहाँ गाउनुहुन्छ उहाँ
गौथली तिम्रो हातमा चुरा लगाउनै मन छ नि, गाउँलेलाई साँची राखेर
बाजा
बाजा बजाउनै मन छ नि भन्ने गीत।
तपाईँ गाउनु कोसिस नगर्ने एक लाइन पनि?
नाइ दिदी प्लिज।
ओके, हस्, thank you so much, एकदमै रमाइलो भयो।
Thank you so much.
Thank you दिदी।
तपाईँहरूलाई पनि बेस्ट विसेस यो मुभीको लागि।
हजुर
र अन्त्यमा घरबाट हुन्छ नि ट्रेलर टिजरको रेस्पोन्स आइरहँदा जोडीको रेस्पोन्स चाहिँ के आयो? त्यसो घरमा के भन्नुभयो, जोडी कस्तो लाग्यो अरे त? अब इन्टरभ्यूबाट पनि त एकदमै भयो नि त होइन?
हजुर, मेरो मम्मीले चाहिँ सुटिङकै उमा पनि मैले पठाएको थिएँ कि हाम्रो फोटो, कस्तो ह्यान्डसम बेहुला भनेर भन्नुभएको थियो कि त्यो चाहिँ।
हो, ए भनेपछि यता फ्यामिलीबाट ग्रिन सिग्नल आइसक्यो तपाईँको?
ग्रिन सिग्नल के को?
होइन, ह्यान्डसम भन्नुभएको होइन, ह्यान्डसम चाहिँ भन्नुभएको नि त।
घरबाट फ्यामिलीबाट। ए ल, ह्यान्डसम भनेको त्यही त हो नि हल्का।
होइन, एकदम होइन, उसलाई अस्ति भिडियो कलमा पनि कुरा भएको थियो उसको होइन, दिदीहरूसँग कुरा भएको थियो, एकदम राम्रो भन्नुभएको छ उसको, जस्तो एक्टिङको कुराहरूदेखि लिएर होइन, अनि काम पनि एकदम राम्रो गर्नुभएको रहेछ भनेर उसलाई बेस्ट विसेस पनि दिनुभयो।
ए हजुर,
त्यो चाहिँ
तपाईँहरूको जोडी चाहिँ कस्तो थाहा छ? अमिताभ बच्चन र जया बच्चन जस्तो।
यो मैले कहाँ सोधेँ, अस्ति कसले पनि सोध्दै हुनुहुन्थ्यो।
धेरैजना कमेन्टमा।
होइन, यस्तो पनि होला कि अब
म जय बच्चन जस्तो छु दिदी।
होइन, त्यस्तो होइन, हाइटमा क्या,
अमिताभ बच्चन र
ए हाइटमा।
हाइटमा क्या, हाइटमा।
अमिताभ बच्चन र जया बच्चनको हाइट भन्दा पनि त्यो मनको हाइट मिल्यो होला कि, त्यही भएर सँगै हुनुहुन्छ नि त्यत्रो वर्षदेखि।
है, हो, मनको हाइट मिलेर हो।
होइन, लभमा अब त्यही त हो नि, मान्छेहरू मन मिल्यो भने चाहिँ अरू चिजले।
Everything is possible.
मन मिल्यो भने त सकिहाल्यो नि होइन? ओके, हस्, thank you so much.
Thank you so much.
Thank you दिदी।